नमस्कार सबैजनालाई। आज चाहिँ म धेरै दिनपछि चाहिँ म आफ्नो युट्युब भ्लगमा चाहिँ यसरी रियाक्सन भिडियो बनाउँदैछु। म चाहिँ जलन दाईको एकदम बिग फ्यान है। उहाँले चाहिँ कट कट कहाँदेखि कहाँदेखिका पोइन्टहरू चाहिँ मिलाएर चाहिँ एउटा राम्रो भिडियो बनाउनु भएको हुन्छ। म उहाँको ठुलो एकदम बिग फ्यान है। कृपया यो भिडियो हेर्नुभन्दा अगाडि पहिले चाहिँ जलन दाईको भिडियो हेर्नुहोला है, त्यसपछि मात्र आएर यो भिडियो हेरिदिनु होला है। अब जाऊँ जलन दाईको भिडियोतिर, let's the go.
Cricket सम्बन्धी न्युज हेर्नको लागि वान एक्स ब्याट युज गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल टी20को अफिसियल टाइटल स्पोन्सर पनि हो।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने कि।
सो धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
म केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
अहिले त खासै नराम्रो केही लेखेका छैनन् त्यस्तो।
अति रन्डो बुढो लेखे खान कौन पागल कति पागल होइन, त्यसलाई त बलकै हानिदिनुहोस् दाइ।
फेक आइडीहरू हुन्छन् कि पढ्नु हुन्न।
दाइ हजुरलाई ग्यास्ट्रिक छ र यहाँ यस्तो भन्दा मैले दाइलाई ग्यास्ट्रिक छ अरे।
त्यो म्यासेज पढेर सुनाउन हुन्न त्यस्तो।
यसरी मैले दाइले त राम्री केटीहरूलाई मात्र यसो गर्छ भन्दा भयो।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ मैले अहिले। ल
आज मेरो लाइभमा 5000 जना हेरेको छ, 5000 जनाले सबै
मेरो नभन कि हाम्रो भन, हाम्रो भन, भन, मेरो नभन।
हुन्छ हाम्रो माइलाको लाइभमा है।
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है, के भन्छ, पुँजी हो कि के भन्छ? मैले त अर्कै सुन्छु यार, के भनेको छ?
Muji Milo.
हरामी हो भाइ।
Shiva, what is the meaning of that Muji Milo?
This one.
आज हामीसँग एकदमै खतरा मान्छे हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काका नमस्ते।
Who hell are you?
चिन्नु भएन?
कोन मैले चिन्दिनँ।
अहिले राम्रो हेर्नु अनि चिन्नुहुन्छ। चिन्नु भयो?
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आज।
तर तपाईँहरूले चाहिँ उहाँलाई चिनिसक्नु भयो होला।
तर म चिन्दिनँ। माइला दाइलाई पनि चिन्न सकेन त।
सबैले कहाँ चिन्छन् त? आफ्नो परिचय दिनुहोस् न बरु।
सेक्सी बोका।
हजुरको नाम भन्नुहोस् न, नाम।
नामै सेक्सी बोका।
कसरी सेक्सी बोका?
ल त मिया खलिफासँग मलाई एकचोटि भेट गराउनुहोस् त यसैमा।
ए मिया खलिफा चाहियो हजुरलाई? काकीलाई फोन गरेर भनिदिउँ।
चाहिए कुरा नगर।
अनि भ्युवर्सलाई आफ्नो परिचय दिनुहोस् न त, तपाईँ को?
टिकटक स्टार माइलो दाइ हो जापानको।
नाटक बेसी स्टार हो, आफैले आफूलाई सम्झ्यो। हाम्रो फलोवर्स हेरेर हामीले कहिले के बनाए?
नसाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छैन।
त्यही त, फलोवर्स मात्र भएर हुँदैन, टिकटक स्टार बन्दा उहाँले यस्तो चुनाव पनि जित्नु पर्यो। जापानको टिकटक स्टार को बन्ने भनेर चुनाव गरेछन् फेसबुकमा।
चुनाव गरेकै छन् देख्नु भएको छैन।
अनि हाम्रो काकाले त्यो चुनाव जितेर पल्साको घाटबाट सम्मान पनि पाउनु भएछ।
Congratulation, congratulation.
चुतियारो राणाको मानव।
जवान सम्हालेर बोल्नु।
चारजना जम्मा भएर खादा माला लगाएर म स्टार मान्दैन थुक्क।
माइलो दाईबाटै टिकटक चलेको छ जापानमा।
ठुलो कुरा नगर्नुहोस् भयो, हजुरको भन्दा बढी फलोवर्स त रतन कार्कीको छ।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ दिने
दिन्छ नि त।
मैले बुवासँग भेट भयो, अब मैले त
दाइ दाइ दाइ
आफ्नै माइलो बुवा हुन् क्या हो?
बुवा भन्ने होइन। दाइलाई दाइ मान्न तयार नभएपछि गर्ने के यार? 2 लाख पुगे नेपाली चाहिँ जापानमा। खै माइलो दाईको जति नाम कसैको छ जापानबाट? ल भन्नु।
छन् नि, जापानबाट सबभन्दा धेरै नाम चलेको मै हो भन्ने लाग्यो होला हजुरलाई, तर हजुरभन्दा पनि धेरै फेमस मान्छेहरू छन् त्यहाँ जापानमा।
को हुन् तिनी?
नमस्कार।
जापानको टिकटक स्टार माइलो दाइ जो मै भन्छु।
ल ल तपाईँ नै भन्नुहोस्, पुरै जापान तपाईँकै भयो, खानुहोस्।
जापान त जमाना खाइसकेको 2021मा, अब पुरा नेपाल खान मन छ।
लाडो खा नेपाल।
तपाईँको आफ्नै इज्जतको बेइज्जत हुन्न र?
लाडो बेइज्जत भए मुख छाडेर।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी सब जिन्दगीमा कहिले सुध्रिनु।
साकार दाइ होइन, हजुर चाहिँ सुध्रिनु पर्ने भएको कस्तो कुरा गर्नु छ ल भन्नुहोस् त, हजुरको हो?
चाहिए कुरा नगर। डान्सर म हुँ।
हो र, एकछिन नाच्नु न।
तेरो बाउलाई नचा साले।
अनि यस्तो छ बोली, अलिक सुधार्नु पर्यो कि काका?
तिमीले सुधारेर म सुध्रन्छु 45-46 वर्षको उमेरमा।
छोड्नुहोस् यो कुरा, बरु टिकटक लाइभ बस्ने बाहेक हजुरले अरू के गर्नुहुन्छ?
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए अँ, हजुरले रेस्टुरेन्ट छ मेरो भन्नुभएको थियो, अनि त्यहाँ हजुरले भाँडा माझ्नुहुन्छ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन्।
ए रन्डीको बान भाँडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
भाँडा माझेर नबस
तँलाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा।
छोडिदिनु, यस्तो सानोतिनो कुरामा झगडा गर्नु हुँदैन क्या हजुर यस्तो खतरा मान्छेले।
माइला दाई हो आजको स्टार, टिकटक स्टार, कोही मामूली मान्छे हो माइला दाई?
त्यही त अनि।
माइला दाई टिकटकको अलराउन्डर हो।
हो नि, हजुरले एक्टिङ गर्नुहुन्छ।
खुसी भन्दा मंजिल तो राहें ढूंढ लेते हैं, रास्ते मगर खोज।
क्या भोसडी के?
क्यारिकेचर पनि गर्नुहुन्छ।
कंचा अपन को क्या समझता है, बेटा बेटा ही होता है, बाप बाप ही होता है।
डान्स गर्नुहुन्छ हजुरले।
दिल तेरी आंखों में डूबा।
गीत पनि गाउनुहुन्छ।
एउटा गीत गाइदिनुहोस् त।
ल ल गिटार बजाऊ।
आलो पाते फुल्यो बिउतिर, तिम्रो माया भए नि आउने मैतिर, के देऊ तिम्रो मतिर।
What the fuck? स्वर पनि मेरो गेडा जस्तो।
तेरीमा हानी कुकुर। माइलो दाइ नै टिकटकको गुरु हो जापानको।
हो, यो पनि हो। उहाँले सब कुरा सिकाउनुहुन्छ टिकटकमा। एक्सर्साइज कसरी गर्ने सिकाउनुहुन्छ,
कम्मरको 1 2 यिनी कुर्कुच्चालाई छुने कोसिस गर्नु होला।
योगा सिकाउनुहुन्छ,
ल हेर्नु, रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
डान्स सिकाउनुहुन्छ,
अब डान्स गर्ने तरिकालाई हेर्नु, 1 2 3।
क्लासिकल डान्स पनि सिकाउनुहुन्छ उहाँले,
ताक्तै था था तक था तक थै।
अनि जापानिज बोल्नु सिकाउनुहुन्छ।
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बम्बा।
अङ्ग्रेजी बोल्न पनि सिकाउनुहुन्छ।
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्चमा lunch ready okay please give me भन्न पर्यो।
अनि मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am hungry.
लाडो खा मेरो।
कानका निचे फिलिङ्ग उडाउने हिर्काउनु जस्तो मान्छे छ यार यो।
अब काका एउटा काम गर्नु पर्यो, गाली गर्नु पनि सिकाउनु पर्यो।
तेरीमा हानी खच्चर, तेरीमा हानी गधा, फुट्यो अन्डा गधा खाते बाउला घमण्डी बनमा चुतिया साला, साले कुकुर, साले कुत्ता, भोसडीका
हरामी साला, कुत्ता साला, आवारी साला कुत्ता। 90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएको छु।
हो नि, माइला दाइ भनेको मोटिभेसन हो, उहाँलाई हेरेर मोटिभेट हुन सक्नुहुन्छ। पहिला यस्तो मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु त।
यत्रो पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् त छ कहीँ के आइमेले चाहिँ पेट देखाउँछु हेर, मर्दको छोरो सम्झने यसरी छाती देखा नै।
त्यही त, हजुरको पेट लाग्यो हो र?
पेट लाग्यो जस्तो लाग्यो।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ खाते
बोल्ने पारा हेर्न, अलि इज्जत गर्नुपर्छ।
त्यही त भन्छु नि मैले, काका आएर बोल्ने शैली अलिक सुधार्नु पर्यो कि। के भनेको त्यो खाते साथै उहाँको चिन्नुहुन्छ?
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप मुजी हो।
त्यही त, चिन्नु भएको छैन भने यहाँ गीत सुन्नुहोस् ल उहाँको।
सके मैले मेरो इज्जतलाई चिकेर।
के को छाडा गीत लाउनुहुन्छ?
छाडा नभनिदिनुहोस् न, दाइको ऱ्यापै यस्तै हो।
जाने मान्छे जान्छ रन्डी जस्तो बिच्केर।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न तपाईँले।
लोकगीत सुन्ने ल सुन्नुहोस्। को उहाँहरू चिन्नुभयो?
कोन मैले चिन्दिनँ। माइला दाइलाई चिनिया छौ तिमीहरूले? जापानको सबभन्दा पहिलो टिकटकमा चर्चित भएको भाइरल मान्छे हो माइलो।
को?
त्यही त नि।
नेपालीको भ्यू होइन त मुजी।
कुरा गर्नुहुन्छ?
मुजी कुहिरेको भ्यू हो।
तपाईँ नकराउनुहोस्।
तैँले नेपाल एयरपोर्ट
बकवास नगर्नुहोस् भयो, छोड्नुहोस्, म्युट हानिदिएँ मैले तपाईँलाई।
5 minutes
म भन्दैछु अझै पनि लास्ट वान।
औँला नदेखा मुजी, औँला देखा।
किन खान
माथिहरू यहाँ तिमीहरूसँग लाइभ गएपछि सेफ फिल हुन्छ।
तँसाले के गर्न आएको यहाँ फेरि? मेरो लाइभमा मैले बोलाएको नि तँलाई।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
धम्कीबाट म डराउँछ भन्नु छ मान्छेलाई।
डरामा।
हिजोका चल्लाहरूसित डराएर बस्छ मान्छे।
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
अरे यार, डिक ढक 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 भन्न थाल्यो।
त्यो डराएको देखिस्।
आफूलाई के सोध्छौ तिमीले? हँ?
राजा हो म।
नपुंसक होस् बुझिस्?
फ्यान।
नपुंसकको केही पनि छैन।
देखाइदिनु तँलाई मेरो।
छक्काले कहाँबाट देखाउनु?
खोलेर देखाइदियो।
देखा।
हेर्छस्, देखाइदिन्छु, बाल छैन। म त मुजी खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है तपाईँ।
म त हिरो हो।
जहिले पनि हिरो बन्न खोज्छ क्या।
तर म त भन्छु आफूलाई म त हिरो हो।
तिमीहरू भुसुना हो, मेरा सामुन्ने केही पनि होइन। सुडो सुत तेरो काम छैन। के गर्छ? सक्नुहुन्छ महिलालाई सित मुकाबला
खातेका बच्चा हो, सुत्न दिँदैन।
सुत न, आफ्नो घरमा सुत, आफ्नो काम गर। यहाँ किन आएका छौ फेरि? तिमीलाई बोलाएको मैले।
जुरुक्क उठेर झ्याममा मुख पड्काउ।
गाली दिन नपरोस् यहाँ आएर क्यास क्यास गर्दा हेर।
के छोरा रहेछ मा कुनमा दिन जन्मेछ मा खाते मुजी पागल।
बौला हो क्या बौला।
साले पागल बौलाहरू तिमीहरू भ्याङ्के लौडे भ्याङ्के लौडे।
अब खानेवाला छस् कट्टा बुझिस्।
त्यसलाई कुट्नु परेन।
तपाईँ नखराउनु समीरजी।
म बोले बेसी बोले।
चुपचाप बस।
तर मारिदिन्छु म।
सोझो साझो मान्छेलाई त बढी हेप्छन् चाहिँ आएर मेरा नजिक आएर हेपेर देखाऊ त।
के गर्छस्?
यो 2.5 किलाको जो हात परो भन्ने हो नि एक के उखाड्छौ तिमीले?
हाम्रो पनि छ नि त यी दुईटा। यस्तो दियो भने फेरि छ नि फेरि।
यसरी उल्टा हातले चाहिन पर्यो दिने हो भने ट्वाक्क 32 दाँत बाहिर निक्लन्थे साले गधा।
बोल्ने हो, थुतुनो चलाउने, जिब्रो चलाउने मात्रै छ यहाँ।
यसलाई त नजिक भएको भए कानको निचे चाहिन पर फिलिङ्ग उडान्जेरी बजाउन मन थियो के हार्ने हो?
सक्छस्? आइज।
के भिडन्त नै चाहेको हो भन्ने हो नि भन्नु।
जो जो मसँग जुत्छ म रेडी छु।
भिडन्त पनि गर्न रेडी भइन्छ।
आइज ल, यहीँनिर यहाँ स्वयम्भू।
त्यसलाई गएर खोडा हान। मसँग सामान भए म गोली हान्थेँ।
त समीर हो भन्ने हो नि, यो जापानको माइला दाइ हो बुझिस्? पछि हट्दैन। ख्यास के ख्यास छ ल।
फेरि लोकेसनमा हन्त हान्नु पर्यो नि, फेरि माथि म चाहिँ आन्ध्र निस्किन्छ नि।
मर्दको छोरो भन्ने हो नि सामुन्ने आएर भन्।
अगाडि आउँछु म।
Minutes later.
म आएँ।
बसेर डिस्कस गर आऊ।
आए म।
तिमी किन आएको? जाऊ गर सुत।
बोलाइसी आइज
I am very tired. I am sleeping. Okay. I want to sleep. No, no, everybody disturb me.
राम्रोसँग सुत।
तेरो बाला सुता जा गएर।
राम्रोसँग सुत।
तेरो बाला सुता जा गएर पहिला।
अब कसरी सुत्दो रहेछस् हेर्नु।
ल हुन्छ अब सुतम साथी हो, गुड नाइट।
अनि भर्खरै भन् घर जा।
Fuck you.